सो साथीभाइ, अब भने चाहिँ हामी तपाईँहरूलाई दसैँको भ्लग सेयर गर्नेछौँ। मेरो घरबाट सुरु गर्छु पहिला चाहिँ है। अनि घरमा बाबाको हातको टिका लगाएर मम्मीलाई पनि धेरै धेरै सम्झना अनि ह्याप्पी दसैँ। सो पहिला चाहिँ बाबाको हातको टिका लगाएर अनि गाउँघर घुमेर त्यहाँदेखि मामा बाजेको घर जानु छ, बाबाको मामाको घर है, मेरो बोजूको माइत। अनि त्यस पश्चात हामी दार्जिलिङ आएर चाहिँ तपाईँहरूलाई आमाको हात, सासु आमाको हातको टिका लगाएर है, अनि यताउता घुमेर त्यहाँदेखि मामाको घरतिर आएर चाहिँ टिका लगाएको भ्लग पनि सेयर गर्नेछु यो भ्लगमा। सबैजनाले हेरेर कमेन्ट गर्नु नभुल्नु होला अनि
सबैले मन पराइदिनु होला,
मन पराइदिनु होला है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ कमेन्ट बक्समा एकदम भरपुर चाहियो हामीलाई चाहिँ होइन,
नबिर्सिकन सबैले एक एकवटा भए पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीभाइ। भ्लग बनाउनु अब सजिलो त छैन है, धेरै टाइम लाग्छ अनि धेरै अब मेहनत लाग्छ है। तपाईँहरूले सपोर्ट चाहिँ पक्कै पनि गर्नुहुन्छ भनेर चाहिँ आशा राखेको छु। अहिलेसम्म जतिजनाले पनि सपोर्ट गर्नुहुन्छ है, हेरिदिनुहुन्छ, लाइक गर्नुहुन्छ है, सेयर गरिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ हृदयदेखि मुरी मुरी धन्यवाद भन्छु है। ल,
मेरोबाट पनि सपोर्ट गरिदिनु भएकोमा हृदयबाट धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो नयाँ नयाँ भ्लगहरू आउने, सबैले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु नभुल्नु होला। यसरी हाम्रो भ्लगहरूलाई मन पराइदिनु होला। धन्यवाद। अनि सबैलाई ह्याप्पी दशहरा।
ढिलै भए पनि हामीले अब भ्लग चाहिँ सेयर गर्नेछौँ, अलिकति अब त्यस्तै हुन्छ है। ल साथीभाइ, सुरु गरौँ यो भ्लगलाई अगाडि। Don't forget to like, share, subscribe अनि फलो। ल सुरु गरौँ यो दसैँको भ्लग अगाडि। सो अहिले भने चाहिँ साथीभाइ पुरा अँध्यारो भइसकेको छ, एकदम दामी साँझ भइरहेको छ होइन। अब चाहिँ हामी मन्दिरतिर दुर्गा पूजाको आज फाइनल डे अनि आज प्रोग्राम पनि छ।
अबको क्रममा सुनखरी सङ्घका हाम्रा कलाकारज्यूहरूलाई मञ्चमा निम्ताउँदछौँ। सबैले तालीको साथमा उहाँहरूले धेरै सङ्घर्ष गरेर यहाँसम्म आइदिनु भएको छ। सबैले तालीको साथमा उहाँहरूलाई हौसला दिनुहोला। धन्यवाद।
अब भने चाहिँ घर जाने बेला आयो, प्रोग्रामको अन्त्य अन्तिम पनि आइसक्यो होइन, प्राइजहरू बाँड्नु बाँकी छ। अनि अब चाहिँ आउँदैछ नेक्स्टमा चाहिँ दसैँको भ्लग साथीभाइ। आजको दिन भने बाहिर चाहिँ यस्तो भइरहेको छ।
बाबाको मामा घर जाँदैछौँ। हाम्रो चाहिँ मामा बाजेको घर है। म पनि कहिले गएको छुइनँ अनि कोमललाई पनि कहिले लगेको छुइनँ। बुढी बाबा होइन घरबाट चाहिँ, अनि तलबाट काका काकीहरू भाइ बहिनीहरू सबै जाँदैछ। सबैजनाले इन्जोय गर्नु होला आज डे 3 को भ्लग। ल गाइस सुरु गरौँ।
यहाँ बस्ने कि बाहिर बस्ने?
सबजना म माथि बस्छु।
माथि बस्छ अरे, यहाँ बस्नु नि बुहारी, ठिकै हुन्छ। सबै त बाहिरको।
हेऱ्यो भाइ सबैजनाले यतातिर बोजू बाजे काकी यता मिस कोमल। खोइ
यसो अन्त त्यस्तो लुगा लगाउँछ कहिले?
ओइ जाँदैन रे ग्याल्फु काकाहरू चाहिँ? ओइ ग्याल्फु काकाहरू चाहिँ जाँदैन रे ग्याल्फु अङ्कलहरू।
बस्न जानु।
ल त साथीभाइ आजको जर्नी सुरु भयो छप्परमा बसेर। हामी चाहिँ अब यहाँनिर यता काका छ, काका देख्दैछ क्या हौ? यहाँ देख्दैछ काका छ यता, यता नवीन जुत्ता फटाउने मान्छे नाचेर, यता मेरो भाइ छ, यहाँ तिनजना बहिनीहरू छ फेरि। यता हेर तिमीहरू। ल सुरु गऱ्यौँ हामीले जर्नी। हामी अहिले स्कुलबाट आइपुग्यौँ। ओ झलमल्ल, ओ तिनजना मजा आउँदैछ तिमीहरूलाई?
मजा आउँदैछ।
सो अहिले भने चाहिँ हामी हाम्रो नयाँ बाटोमा यात्रा गर्दैछौँ।
तलको बाली स्पिडको ओइ पहिला त प्रितम, पहिला त माथिको गाडीमा त उयसको गाडीमा, पप्पु दाको गाडीमा, ओइ प्रितम, पप्पु दाको गाडीमा माथि हुन्छ अहिले
यहाँबाट चाहिँ तल लेस खोला निस्किन्छ होइन, त्यहाँबाट चाहिँ पारी फेरि याङमाकुम निस्केर त्यहाँबाट उता पस्नुपर्छ। सब यो ब्रिज भाँचेर यहाँ थुपारिरहेको छ। यहाँबाट अलिक पर गएपछि चाहिँ ब्रिज थियो पारी जाने, तर ब्रिज चाहिँ भाँचिएर कतिवटा टुक्रा भयो भयो। सो अहिले भने चाहिँ हामी लेस रिभर लेस खोला आइपुगेको छौँ।
खोला त भयो हेर्न फेरि।
यो खोला तरेर चाहिँ पारी जानुपर्छ हो। अब अहिलेसम्म हामी चुइकिममा थियौँ, अब चाहिँ हामी याङमाकुम
माथिल्लो बाटो, माथिल्लो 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 बाटो
यताबाट।
भर्ला निकाल झर्ला।
अम्बो के युङसुङ दाजु आउनु हो, चढ्नु परेन
सो यहाँनिर अगाडि नै ब्रिज बनिँदै थियो, यो चाहिँ भाँचिएर यस्तो भइरहेको छ हो, बनिसकेको ब्रिज पनि। अहिले चाहिँ हामी आइपुग्यौँ खोलाको बगर, लेस खोला।
माथिल्लो खोला। It's nice. आम्बो ताली हुन्ने
हेर हेर केटा हो,
मजा आइरहेको छ हामीलाई चाहिँ यहाँ।
के छ हौ,
हिलो
नाच्ने खालको पो आयो त तल। अहिले चाहिँ हामी जराटार पसिसकेको छौँ। अब चाहिँ हामी धेरै टाइम छैन बाजे घर पुग्नु चाहिँ। बस्नु पनि टेन्सन भइसक्यो यहाँ मेरो, फेरि भत्केला जस्तो भइसक्यो।
पूर्व।
पूर्व खोला, यो खोलाको नाम चाहिँ पूर्व खोला रहेछ है साथीभाइ। फाइनल्ली आइपुगेको अवस्था जराटार। लो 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 जाउँ अब।
नानी बाजे घर आयो त।
आम्बो दाल फलेको र सानो बाक्लो छ नि यता, जोड फल्दो रहेछ यतातिर दाल।
के भयो अरे? ल त साथीभाइ, फाइनल्ली हामी चाहिँ अहिले पनि आइपुग्यौँ जरायाटार, हाम्रो मामा बाजेको घर, मेरो बाबाको मामा, मवाली गाउँ है। वरिपरि यस्तो ग्रिनेरी एकदम दामी, दालहरू एकदम मजाले लगाएको रहेछ।
लु बस न भित्रै अन्त। बस नि। हाई भन्दैन, हाई भन्दैन, छिटो हाई भन्दैन छिटो।
नानी, हाई भन। हाई भन।
निन्द्रा लागेर लाटे के हो
नि,
भागे त हौ एकजना।
यहाँ लु ठुली आमासँग जाउँ। लु ढोका ठुली आमालाई
पर्दैन ढोक्न। ऐ नानी यता हेर्दा, यता हेर्न।
चिन्छस् नानी?
मलाई चिन्छस्?
यता चाहिँ छोराबारी।
छोराबारी, छोरी चाहिँ त्यहाँ ज्वाइँको छुट्टी भएन, आएन।
ए हो।
हजुर।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो मामा बाजे, बाजे चाहिँ खस्नु भएको, मेरो बाबाको चाहिँ ठुलो मामा, बाबाको चाहिँ माइजू,
बाबाको
हाम्रो बोजू, बाबाको मामा, मामा घर है। अनि हाम्रो चाहिँ बोजू बाजे मामा बाजेको घरमा। सो अहिले भने चाहिँ हामी चिसो खाँदैछौँ, गरम अलिक रहेछ। मेरो बुढी फेरि राम्रै भएर चाहिँ यस्तो भइरहेको छ।
काका बाजे र आमालाई छिटो पठाइदिएन, बोजूहरू आइपुग्यो भन्दा।
कान्छा बाजे कता गएछ? त्यता छ?
सुक्खा पानी थोरै निस्किँदैन रहेछ त त्यसो गर्दा त। त्यो सेला बनायो कि, सेला बनाएर चाहिँ त्यहाँदेखि पानी आइहाल्यो, कहाँ बाहिर भटिरहनु भनेर चाहिँ त्यहाँदेखि यहाँ कराईमा भुटेको ठुलो चिलिम्चीमा सबै मासु त यस्तो भयो, यस्तो भयो।
यो मासु चाहिँ भुटेर सुकाएको तपाईँले?
अँ, त्यसै सुकाइ यस्तो भयो नि त, प्याज अमुलो भएको छ सबैले
भइहाल्छ।
कसले बनाउनु?
त्यो साइलाको?
अँ, साइलाको।
दुःख परेको छ नि।
गाडीमा थिएँ कोही, म त सिधै
आउनुहोस् बाजे भित्र।
यताबाट आउने रहेछ नि, म त त्यहाँ बाटो अप्ठ्यारो छ भनेर उताबाट।
बाजे ससुराली आएर खुसी छ आज।
गाडी चलिबस्छ।
माथि कम्मलको अलि माथिबाट थन्क्रेर झरेर त्यताबाट आएको।
बाटो अप्ठ्यारो छ भने नि।
खोलाबाट होइन, खोला त खोलाबाट साँगुरीबाट माथिबाट।
खोइ कता गयो गयो के यस्तो?
लक्ष्मी भोगबाट गिफ्ट आयो बाजेको, नयाँ नयाँ गिफ्ट आयो।
वाटरप्रुफ हो, केही हुँदैन, पानीमा नि केही हुँदैन।
एक दुई दिन लगाएर फ्याँकिहाल्छन् बाजेले भन्दा।
नुहाउनै कस्तो उयो नि
फाल्नु हुँदैन नि, टाइम हेर्नुहुन्छ सजिलो हुन्छ नि त।
घाँस काटेर त हुँदैन पो हामीलाई त।
हुन्छ, केही हुँदैन, बाजेले लगाएर बाजेले तपाईँलाई उयो
लाउँदैन बाजेले नि अन्त।
ए गरेर किन्दैन।
लाउनु छोड्यो।
मन पऱ्यो बाजे?
मन पऱ्यो।
दामी लाग्यो?
राम्रै छ।
मन पर्यो।
बाजेलाई यहाँ गिफ्ट लु।
झन् ठुलो पो रहेछ त, झन् ठुलो।
हजुर।
झन् ठुलो।
अझै एउटा राख्दिनँ यहाँ चिवर। तिन दुईटा। अनि यहाँ बाहिर राख्दैन, शीतल हुन्छ। चुर्सी त के भयो, बोल्दैन त?
बोल्दैन।
सुतेको पो त गाडीमा पुरा।
यो
बोल्दैन।
गएको भए हुन्थ्यो होइन, सबैको त्यही हो।
जराइटारको लास्ट फाइनल टिका चाहिँ हामीले मामा घरमा लगाएर चाहिँ अब निस्किँदैछौँ यहाँबाट। मेरो राम्री बुढी यता छ फेरि पछि पछि हो। आमामामा दसैँ दसैँ रमाइलो दसैँ। नछोइ होइन, काट्छ नि फेरि। ल लागौँ अब।
बसेर
कुमालको माइत घर मेरो ससुराली। सो ससुरालीमा पनि हल्का टिकाहरू लगाएको सेयर गर्नेछु साथीभाइ। अनि अब चाहिँ हामी बाइक साइक रेडी गऱ्यौँ, लगेजहरू बाँधेर चाहिँ बाइक रेडी हुँदैछ होइन, फुल स्टार्ट भइरहेको छ। र आज चाहिँ हामी यहाँबाट निस्किनु लागेको साथीभाइ। अब भने चाहिँ यात्रा सुरु भयो दार्जिलिङतिरको साथीभाइ, ससुरालीतिरको। ल यो डे 4 को भ्लग सुरु गरौँ। कता गयो? सानो हात्ती थिएन, ऊ हात्ती हेर्नुहोस् है गाइज, हात्ती हात्ती। अम्बो कत्रो कत्रो नि, त्यस्तो मूर्ख कहाँ रहेछ त अन्त, नभए त मान्छेलाई कुदाइहाल्छ नि। ढिलै भयो आज चाहिँ, ढिलै भन्दा पनि धेरै ढिलो, 4 बज्नु लाग्यो। अब हामी दार्जिलिङ अब घर पुग्दाखेरि चाहिँ हामी रात पर्छ। बाघपुल आइपुगेको अवस्था साथीभाइ अहिले भने चाहिँ यस्तो छ हालत चाहिँ हाम्रो आजको जर्नी चाहिँ यस्तो भइरहेको छ साथीभाइ। हामी चाहिँ घर पुगेको छैनौँ। सबै कुरो देख्नु, बाटो नदेख्नु चाहिँ त्यो पनि राति भएर साह्रै साह्रो रहेछ। ऊ लुङ्गा भन्थ्यो अरे, म के कति देख्दैछ त्यो मलाई थाहा छैन, तर पनि म भिडियो चाहिँ बनाउँदैछु। लु अब भने चाहिँ आइपुग्यौँ 3 माइल। आइ त्यसका बाजे सबै दुख्यो। ल अब भने चाहिँ साथीभाइ घर आइपुग्यो। यो माथि देख्दै गरेको घर हो। हामी चाहिँ यहीँनिर बाइक साइड गर्नुपर्छ। ल धर।
है त साथीभाइ, अहिले भने चाहिँ हामी रम्बी आइपुगेको छौँ मामा घरमा, कोमलको फुपू मामा घर है। अनि हामी चाहिँ अहिले टिका लगाइसक्यौँ घरमा, आमाको हातको टिका लगाएर।
हेर्नु बिरालो
आज अलिकति ढिलै ढिलै भयो आज पनि है, यसपालि त्यस्तै हुँदैछ। हामी चाहिँ टिका लगाइसक्यौँ यहाँनिर चाहिँ। अब माथि छ अझै मामा घरमा, बाँकी चाहिँ टिका लगाउनु। मेरो बुढी यस्तो भइरहेको छ राम्री राम्री।
म पनि भन्नु न।
म त अब ह्यान्डसम अलवेज छँदैछु भन्नु पनि छैन।
ठक्क ठिकै छ त। तँ पनि जाने? तँ पनि जाने?
अन्त अहिले चाहिँ म कोमल, म दादा अनि दिदी, ठुलो दिदी चाहिँ हामी चाहिँ अब टिका लगाएको थिएन, त्यही भएर चाहिँ हामी आज चाहिँ टिका लगाउनु आइपुगेर पनि टिका लगाइसकेको छौँ साथीभाइ। फुपूमाको हातबाट। ठन्डा छ है, एकदम दामी छ यो ठाउँ, मलाई चाहिँ धेरै मनपर्छ। मिनी स्विजरल्यान्डै भन्छु, फुल एकदम बेसी फुलेको हुन्छ यो ठाउँमा, दामी लभली छ। अब एकछिन यताउता घुम्ने, माथि रोडतिर निस्किँदैछौँ एकछिन है हामी दुईजना चाहिँ। मेरो राम्री बुढी पनि छ अघि अघि। अन्त यहाँको वेदर चाहिँ यस्तो मिठो, यस्तो दामी लाग्छ कि जहिले पनि अब दसैँ तिहारमा होस् है, जाडो महिनामा होस्, गरम महिनामा होस्, जुन टाइममा आउँदा पनि एकदमै दामी हुन्छ। तर अब चाहिँ जाडो महिना लाग्यो होइन, अब चाहिँ धेरै जाडो हुन्छ यहाँतिर। अनि कुन साल त हिउँ पनि परेको, परालको साल चाहिँ यहाँतिर हिउँ पनि परेको थियो। यहाँ मात्रै होइन, यहाँ छोडी टाइगर हिल भयो, 3 माइल कोमलको घरतिर हो, सबैतिर हिउँ परेको थियो। अब अलिक दिनमा चाहिँ यो गुराँस फुलेर ड्याम्मै हुन्छ हो, यस्तो मजा देख्छ कि गुराँसको बोट। अब यहाँबाट यता जाँदै गरेको हामी अहिले अघि आएको चाहिँ बाटो यता हो है। अन्त हामी अहिले यता जाँदै गरेको चाहिँ चटकपुर जान्छ यो बाटो चाहिँ। यता अगाडिबाट चाहिँ जानुपर्छ होइन। बाटो यस्तो कच्चा छ चटकपुर जाने चाहिँ। मैले युट्युबमा चाहिँ भ्लग हालेको छु है, त्यो पहिला गएको ए त्यस्तो खालको कच्चा बाटो छ हो। फरेस्टको यो एरिया भएर चाहिँ राम्रो बाटो बनिनु सकेको छैन रहेछ यतातिर चाहिँ। तर यो चाहिँ अब डे टाइममा चाहिँ हिँड्नु एकदमै हुन्छ नि, जोगेर हिँड्नु सकिन्छ, तर रातिहरू चाहिँ हिँड्नु सक्दैन। यहाँतिर चाहिँ अब जङ्गलको जनावरहरू धेरै पाउँछन्, त्यही भएर डर हुन्छ हो।
निस्किन्छ अरे।
सो अब चाहिँ हामी यताउता एकछिन घुम्ने बुढी र म हो। हामीले टिका पनि लगाइसक्यौँ मजाले, अनि हाम्रो दसैँको टिका पनि अब सकियो भनौँ न यो सालको चाहिँ है। हामीले टिका लगाइसकेको छौँ। तपाईँहरूलाई जे जति मैले भिडियो सेयर गरेको छु, अनि अब अलिकति लामै भएको छ होला भिडियो चाहिँ, सबैले हेरेर लाइक सेयर सब्सक्राइब अनि don't forget to follow है साथीभाइ। अनि कमेन्ट गरेर भन्नु होला, मिठो मिठो कमेन्ट छोडिदिनु होला कमेन्ट बक्समा। साथीभाइ अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ तपाईँहरूलाई सबैजनालाई हृदयदेखि धन्यवाद। अब चाहिँ भेट्नेछु अर्को भ्लगमा। नमस्ते सेजल बाबाई, फेरि पनि भेट्नेछु यस्तै अझै दामी भ्लगमा। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला साथीभाइ, मेरो अपकमिङ भ्लग्सहरू आउनेछ, फेरि अलिअलि ढिलो छिटो आउन सक्छ र पनि साथ दिन नछोड्नु होला। अहिलेको लागि बाबाई।